साथीहरू, तपाईहरुले यो देख्दै गरेको यो पिक्चर, उहाँ दाजु को हुनुहुन्छ त? अहिले उहाँ दाजुको संसारभरि उहाँको चर्चा भइरहेको छ। हरेक सोसियल मिडिया, टिकटक, फेसबुक, युट्युबतिर उहाँको चर्चा भइरहेको छ। उहाँको कार्यको, उहाँको व्यवहारको सम्मान भइरहेको छ। उहाँ दाजु को हुनुहुन्छ त? किन, के कति कारणले चाहिँ उहाँ संसारभरि अहिले उहाँ चर्चामा हुनुहुन्छ, उहाँको सम्मान भएको छ, उहाँको इज्जत भइरहेको छ त? ल गाइस, उहाँको मुखबाटै सुनौँ है त, के कारणले उहाँ संसार विश्वव्यापी उहाँ चर्चामा हुनुहुन्छ।
मैले झन्डै 15 वर्ष चाहिँ मैले चाहिँ बिताएँ उनीसँग। उनीसँग बिताउँदाखेरि चाहिँ मेरो प्रेम नहुने कुरै भएन, आघात प्रेम थियो।
हजुर हजुर।
र उनी बितेर गइसके तापनि म उनको सम्झनाको लागि चाहिँ उनी भौतिक रूपमा मसँग नभए तापनि उनको शालिग मूर्ति निर्माण गरेर म उनलाई प्रेम गर्न सक्छु र उनीप्रतिको प्रेम मैले त्यहाँ पोख्न सक्छु भनेर मैले उनको चाहिँ शालिग निर्माण गरेको हो।
श्रीमती बितेको केही दिनमै धुमधामले दोस्रो विवाह गर्ने पुरुषको समाजमा भक्तबहादुर जस्ता मायालु श्रीमान पनि हुँदा रहेछन्। यस्तै भक्तबहादुरले आफ्नो श्रीमतीलाई दिएको माया र सम्मानको धेरैले प्रशंसा गरिरहेका छन्।
खासमा चाहिँ मैले उनको सम्झनाको लागि त्यो निर्माण गरेको हो। जसरी इन्डियाको ताजमहल त्यो पनि राजाले रानीको सम्झनामा निर्माण गर्नुभएको थियो, त्यसै गरी नेपालको चाहिँ रानीमहल पनि आफ्नो श्रीमतीको चाहिँ सम्झनामा निर्माण भएको थियो। त्यसै गरी मैले पनि आफ्नो बलबुताले भ्याएसम्म, क्षमताले भ्याएसम्म मैले मेरो श्रीमतीज्यूको शालिग निर्माण गरेँ र खास गरेर मेरो त्यो प्रेम पोख्ने थलोको रूपमा मैले लिन्छु।
यस्ता विगतका थुप्रै उदाहरणहरू तपाईँको मानसपटलमा खेलिराखेको र दुरुस्तै तपाईँको श्रीमतीको तस्बिरलाई अब एउटा घरकै आफ्नै बेडरुमको छेउमा शालिग बनाएर यसरी राखिरहँदा दैनिक रूपमा जसरी जीवित रहँदा गरिने माया पोख्नुहुन्थ्यो, त्यसै गरी अहिले पनि दैनिक पोख्नुहुन्छ शालिगमा।
हजुर हजुर, मैले अधिकांश भ्याएसम्म साँझ पख दियो बाल्ने गर्छु उनको अगाडि। त्यसपछि मैले चाहिँ उनलाई चुम्बन गर्छु। मैले यो चाहिँ गोप्य तरिकाले सुटुक्क गर्थेँ मैले। एक दिन मलाई छुट्टै खालको फिल आयो र मैले चाहिँ पब्लिक गर्नुपर्छ, मेरो प्रेम चाहिँ पब्लिक गर्नुपर्छ भनेर मैले चाहिँ पब्लिक गर्नको लागि अघि हजुरले भने जस्तै सागर बरु सुकेर गइजाला भन्ने मैले भिडियोमा त्यो खालको चाहिँ भिडियो बनाएको।
ए, खास गरी तपाईँहरूको बिहे चाहिँ कसरी भएको सर? प्रेम बिहे हो कि मागी बिहे, कसरी भएको थियो?
ठ्याक्कै प्रेम बिहे त होइन हाम्रो, प्रेम र मागी विवाहको मिक्स नै हो।
ए
जस्तो हामी सँगैसँगै एउटै घरमा भाडामा बस्थ्यौँ, उनी र म बिचमा चाहिँ चिनजान, बोलचाल, देखभेट भइरहेको थियो।
ए
त्यसपछि चाहिँ मागी विवाह भयो।
मागी।
मैले मन पराएको थिएँ उनलाई, त्यस्तै चाहिँ प्रसङ्ग आयो बिहेको।
ए
त्यसपछि मैले चाहिँ त्यसरी मागी बिहे भनौँ, जे होस् मागी बिहे नै हो हाम्रो।
मन पराएको कुरा चाहिँ कसरी व्यक्त गर्नुभयो सुरुवाती दिनमा?
होइन, मैले चाहिँ त्यसरी पर्सनल्ली उनीसँग चाहिँ त्यसरी बसेर कुरा गर्ने अथवा मैले माया गर्छु भन्ने खालको कुराहरू केही पनि भएन। हाम्रो औपचारिक कुराकानी हुन्थ्यो, तर मैले भित्रभित्रै मनमा मन पराइसकेको थिएँ र पछि त्यो मागी विवाहमा परिणत भयो।
के थिए त्यस्ता बिर्सिनै नसक्ने पलहरू जीवनमा श्रीमतीसँग बिताएका त्यस्ता अविस्मरणीय पल अहिले ठ्याक्क सम्झिनु पर्दाखेरि, जसले तपाईँलाई दैनिक रूपमा त्यो कल्पनाले मात्र तपाईँलाई घन्टौँसम्म एउटा भुल्ने बाटो बनाउँछ?
हजुर, त्यो त धेरै छन् कुराहरू, धेरै छन्, सबै कुराहरू व्यक्त गर्न सम्भव पनि छैन। खासमा चाहिँ पहिलो जुन खालको हाम्रो चाहिँ विवाह भयो त्यो चाहिँ अर्ग्यानिक विवाह थियो। पहिलो विवाह अर्ग्यानिक नै हुन्छ।
हजुर हजुर।
र जस्तो हामीले सानो एजमा बिहे गरेको थियौँ, मेरो चाहिँ 24 वर्ष उमेर थियो र उनको 20 वर्ष उमेर थियो। र हामीले चाहिँ त्यसरी सानो एजबाट स्टार्ट गरेर जुन अभाव, जुन गरिबी, जुन समस्याको बेला हाम्रो चाहिँ सम्बन्ध गाँसिएको थियो, त्यसपछि बिस्तारै बिस्तारै सफलता हासिल गर्ने क्रम सँगसँगै हाम्रो आर्थिक अवस्था पनि उठ्दै उठ्दै गयो। र त्यसपछि सबै कुरा प्राप्त भइसकेपछि मोटामोटी चाहिँ मध्यम वर्गले प्राप्त गर्ने कुराहरू प्राप्त गरिसकेपछि अब हामीले चाहिँ मेरो सङ्घर्षको दिनहरू गए र अब हामी खुसी हुनुपर्छ, सुखको दिनहरू आए भनेर सोच्ने बेलामा उनको दुःखद देहान्त भयो।
सुखका दिन आए।
यही कुरामा म निकै दुःखी छु।